गुड आफ्टरनुन, नमस्ते। आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ कि दिनको सुरुवात केबाट हुँदैछ कि त्यो सानो प्लेटमा भएको चाहिँ त्यो हामीले सिलौटामा बिनेको अचार, यो बेसार र तेल जानेर हाल्न लागेको चटपटीमा एकदम स्वादिलो साथ खाऊँ भनेको। दिनको सुरुवात चाहिँ यसरी गर्न लाग्छौँ हामी आज।
चटपटे खाना कुरेको कोही त्यहाँ छ है, कोही के छ, कोही यहाँ छ। चटपटे खाना कुरे है हामी चाहिँ। अनि यहाँ लास्टमा चटपटे चाहिँ सबै रेडी भइसक्यो, हेरिसक्यो चटपटेले। यहाँ मान्छे चाहिँ अत्तो पत्तो छैन। ल भाउजू म पार भइसक्यो। यहाँ काबेली चाहिँ के गर्नु? आमा त्यो ब्लेड कसले ल्याएको? त्यो आमा पुची त्यहाँ गयो भने छैन अत्तो पत्तो छैन। लुगा सुक्यो, घाम भने चखिलो लागे छैन। के गफ हुँदैछ त्यो आमा छोरीको? छैन, आउँदैन। गाउँ खाएर अहिले चलिदिन्छु म, अनि दङ्ग पर्छ अनि। काय बेबीलाई फेरि यहाँ टिभी हेर्नु परेछ नि। कसरी हो टिभी हेर्नु हो? जसरी नि टिभी हेर्नु छ। यहाँ ल हामी चाहिँ अब खाना सुरु गर्दैछौँ। कसले कति खाने हो नि? थियो कोही कहाँ थियो, यहाँ बल्ल आउँदैछ नि। सिरिया मलाई दियो त मिस।
बाटो पुग्दैन भने।
पुग्छ सानो।
हामीले चाहिँ चटपटे भए पुग्ने। अब काया बेबीको लागि चाहिँ त्यहाँ टिभी चाहिने हो, हेर्नै पर्ने। फेरि यहाँ सोनियासुले टिभी लगाइदिनु रे भनेर चटपटे नै खान नदिएर हामीलाई। ओहो सोनु मुसु चाहिँ यहाँ छ। अनि हाम्रो त्यहाँ सिरियाले रेडी गर्दै हुनुहुन्छ चटपट चाहिँ। चटपट खाएर छटपट छटपट सिरिया हाँसिछिन्। ल फेरि पनि हेलो। अब चाहिँ हामी दिउँसो चटपटे खाएर खानालाई चियादह जाँदैछौँ। अब बुनु चाहिँ नजाने रे, काया बेबी चाहिँ रेडी भएर बस्नुभएछ त्यहाँ। अर्को बहिनी कफी लिँदैछिन्। पिरो भएर हामी चाहिँ जुस खान टौदहतिर जान आँटेको। ल म चाहिँ फेरि रेडी भएर निस्किनै सकेँ कि। अब मम्मी चाहिँ नजाने रे, मम्मी चाहिँ जानुहुन्न रे, त्यही भएर हामी मात्र गएर आउनु भनेर भन्नुभयो। उहाँ पनि निस्किनु भएको छ बिस्तारै होइन। दिउँसो चाहिँ चटपटे खाएर उहाँ आइपुग्नु भएको थिएन, त्यही भएर उहाँलाई पनि लिएर जाँदैछौँ। बुनु र रेना उहाँ आइरिस मामा साइकल चलाएको हेर्दै हुनुहुन्छ। ल रेडी भएर जाने। सोनी मुसुहरू चाहिँ थाङकोटबाट आउँदैछ कि। अनि अब हामी जाने त्यहीँबाट सँगै भेटेर टौडामा वेट गरिरहन्छु भने चाहिँ अब टौडाबाट चाहिँ जानुपर्छ। ल हामी यसो काया बेबी फेरि दङ्गै परेछिन्। चटपटे नखाए पनि टौदह जानुपर्ने रे काया बेबीलाई। हो जान आँटेछ, मम्मी चाहिँ पछाडि हो।
आउँदैछ तिनजना आमा ट्रिट दिनेवालाहरू यहाँ फेरि। बाटो हेर है सोनु। श्रीसाहरू पनि श्रीसाहरू। हरेक दिन ट्रिट। हिँड्नु हिँड्नु। बिस्तारै नै सोनु। के भयो?
के? हेलमेटको हालत चाहिँ यस्तो छ होइन, बेचेको छ, जाडो भयो। हामी चाहिँ एकल काठीहरू यतै जानु। पक्न म छुट्यो, म एक यहाँ आउँदै हुनुहुन्छ। कहाँ निताको हो र? ए उ जानु, त्यहाँ जानु, त्यहाँ। हामी चाहिँ गएको।
आफै दाना खाने बेला भन्छ, आफै दाना खाने बेला भन्छ।
हिजो हाल्नु पराउना हो। हामी चाहिँ यहाँ गएको। हामी कति पछि आएको? 2 वर्ष पछि होला है। 2 वर्ष पछि आएको। पनि मेरै भाइ हो भने कि।
पहिला यहाँ बोटिङ सोटिङ राखेको थियो।
राख्यो भनेर वास्तवमा के रहेछ भने त त्यो ट्रेनिङ गर्न रे आर्मीहरू।
ए।
म त बोटिङै होला भन्ठाने।
खोला सुक्या हो।
यहाँबाट चाहिँ यस्तो देखिन्छ के खोला पोखरी पहिला घट्ने बढी हुन्छ। कहिले यो हामी यो टेकेको छ नि, यहाँसम्म पनि पानी आउँछ कहिले काहीँ। फ्रम this to this जानु पर्यो। फेरि आयो हामी त यहाँ। आउँछ ठाउँ त होला। हेलो नि दाइ खै त
टु।
आयो। सानो सानो हेर नि त्यहाँ। ल फाइनल्ली बल्ल बल्ल एउटा ठाउँ खाली भइसक्यो। Thank God. Sonu ल तिनजना होइन ठाउँ कुर्नालाई बस्यो नि यहाँ ठाउँ चाहिँ लास्टै के फेरि। ल बस त साथीहरू। चकटी नि न चकटी ल्याउनुहोस् न, चकटी ल्याइदिनुहोस् तपाईँले, चकटी ल्याइदिनुहोस् पापा। मोमो खाने नि अनि मुसुना हामी आउँछु न। हेलो हेलो ल मोमो खाने हो, यस्तो चाहिँ ठिक छ कि होइन?
ल न मेरो ठाउँ बस्यो नि फेरि।
म
अँ तँ उता।
दाइ यता आउनु न, म उठिरहनु पर्छ कि।
ए दाइ उता आउनु ल।
यता आउनु न सोनेहरू उठ्नु न त।
बिचरा तर यता र उता बनाइदिनु यिनीहरूले। ए तेरो नाम के? के? हामी चाहिँ अब टाढा भएर पनि यत्रो देख्छ होला।
सर्भिस ढिला आउँछ झ्याक्केर होला।
वेटर यहीँको, वेटर यहीँको।
काया सानो सरमसु
दिदी फेरि बोलाउनु न।
है त्यता।
अनि काया बेबीको पापा र काया बेबी चाहिँ बाहिर एकछिन घुम्दै हुनुहुन्छ। काया बेबी नि एकछिन त्यहाँ बस्न मान्नु भएन कि, अनि त्यही भएर एकछिन बाहिर घुमेर बसिरहनु भएछ। म पनि त्यहाँ जाँदैछु। काया बेबीको पापा र काया बेबीको ठाउँमा बाहिर हुनुहुन्छ, पोखरी देखाइरहनु भएको छ उहाँको छोरीलाई चाहिँ हो फकाइरहनु भएको छ नि, एक ठाउँ बस्नु मान्नु भएन। अनि नुनो पनि आएछ जस्तो, त्यही भएको भएर एकछिन घुमाउनुलाई बाहिर फ्रेस हावा खानिदिन लिएर आउनुभएछ। हो पापा डटर मोमेन्ट। वा डेमा चाहिँ प्लेन देखिन्छ कि, बट नाइटमा चाहिँ झन् यो लाइटहरूले गर्दाखेरि यस्तो राम्रो देखिन्छ। अनि त्यो छालीहरूको त्यो डिजाइन कस्तो राम्रो देखिने रहेछ झन् नाइटमा चाहिँ। आज चाहिँ अलिकति ढिला भयो, ढिला भए पनि अब बिस्तारै जाने नि भनेर बस्दैको हामी चाहिँ। अब लाग्नु पर्ला बिस्तारै, बेबी पनि हुनुहुन्छ नि त साथमा, अनि चिसो पनि छ, त्यही भएर अब लाग्दैको हामी अब बिस्तारै। बाई बाई आजको लागि चाहिँ।